काका।
धुवालेजी, अब थाहा पाउनु भयो नि, मैले त होइन नि होइन लगेको।
तपाईँले नलगे पनि तपाईँको छोरोले अथवा तपाईँको घरमा बस्ने सदस्यले ल्याएपछि त चोरीको दोष त लाग्छ नि।
त्यो त त्यसको लागि त माफ दिनु है धुवालेजी, माफ दिनु।
यस्तो चोरको घरमा पनि के को काम गर्थेन मैले। बल्ल बल्ल भेट्यो बन्दुक। रिसाएको बेला बन्दुक भएन, अहिले बन्दुक भएको बेला रिस मरिसक्यो। काजीलाई बाँच्न लेखेको रहेछ।
गाउँमा भएका सबै केटाहरू विदेशैतिर गए। अब अप्सरालाई नि नजरबन्दा राखिएछ, काम गर्ने मान्छे नि चाहियो, कसलाई खोज्ने होला त अब गाउँमा कोही नि छैन। यसो सुब्दारीलाई भन्न पर्यो, एउटा केटो त चाहिन्छ, त्यसै त हुन्न। अब जाने भयो टाइममै गयो भने त। ओ झुसे, रात पर्न लागिसक्यो फेरि, जाने मान्छे किन ढिलो गरेको त नि फेरि?
अब हिँडेको।
ल पैसा सैसा उतै पठाइदिएछु के रे, राम्रोसँग जानु, राम्रो काम भयो गर्नु, नत्र फेरि यहीँ सम्झेर आउनु, यहीँ गएर आउला।
हजुर।
अब के गर्नु त, जानीलाई नजा भन्न नसकिने रहेछ।
ए सकिन्छ।
ल अब किन ढिलो गर्छ, ल राम्रोसँग जा।
ल।
अब दुःख सुख जे भयो गाह्रो पिरो नमानिकन जानु।
हुन्छ ल। ल हुन्छ ल काइसा।
ल आइस भने भेट्न आउनु है त।
ल।
ल ल राम्रोसँग जा। आज एक हप्ता पुरा भयो, आज खोलेर अब अप्सरालाई पनि बन्धन मुक्त गरिदिन पर्ने भयो। ल बाहिर निक्ली त। ल आजदेखि बन्धन मुक्त भइस, कस्तो हुँदो रहेछ भित्र बस्दा थाहा पाइस। अब झुसे पनि गयो विदेश जान्छु भनेर, काम गर्ने मान्छे नि चाहियो, तैँले यसो घरको काम गर्दै गर, म त्यता यसो एकजना काम गर्ने केटो पाइन्छ कि खोजेर आउँछु, काम गर्ने केटो नि चाहियो। अब यताउति जानेको सजाय थाहा पाइहालिस् के रे। ल अब के के खाना बन्ला बनाइ खा, म आएँ। कता जाने हो त खोज्न? सुब्दारेकै घरतिर जानु पर्यो, त्यसलाई थाहा हुन्छ यस्तै।
होइन त काजीबाले त अप्सरा दिदीले मलाई भेट्न आएको भन्नुभएको थियो त। होइन म घर नगएको बेला आउनुभएछ कि क्या हो, म त थाहा पाउँदै थाहा पाएन। एकचोटि त बुझ्न जान पर्ला जस्तो छ। दिदी, ओ दिदी,
के हो भन?
एकचोटि बाहिर आइज त।
कस्तो गर्मी भएको छ कर्णालीमा त यार, चिसो थियो नि, ब्ल्याङ्केटमा सुत्न पर्थ्यो। बाले यस्ता ठाउँमा लिएर आएर किन बोलाइस् र फेरि? फेरि पिठी खान मन लाग्यो क्या?
होइन त आएको नि एक हप्ता भइसक्यो, यसो गाउँ घुमेर आऊँ, अनि त्यहाँ अप्सरा दिदी कहाँ पस्न छ, त्यहाँदेखि केही कुरा गर्न छ, अनि घुमेर आउँला, हिँड्न जाऊँ।
हुन्छ जाम। होइन बहिनी, यहाँ त डाँडा काँडा त एउटो देख्दैन, त्यहाँ डाँडा काँडा हुन्न र।
अनि यही डाँडा काँडा नभएर त तराई भनेको नि।
ऐया नि बाबै मरे। लाज छैन, यहाँ मान्छे घाइते भएको छ, तिमीहरूले हेर्नु जोकेर यहाँ धन्नले मरिन म।
पहिला हामीले लोटाएको र अनि बाटोमा नहेरेर यता केटी केटी हेर्दै हिँडेपछि त लोट्ने त भयो, अनि हाँसो लाग्यो, हाँस्यौँ, अब के गर्ने त।
धन्यवाद।
अझै नि मलाई त हाँसै रोक्यो। होइन के, मलाई त्यो केटा कस्तो मन पर्यो कि, चिनिस् र तैँले?
खै म त चिन्दैन कसैलाई, खै नयाँ होला नि त गाउँमा। ल भयो अब जाऊँ घर।
ल।
गाउँभरि त घुम्यो, अब अप्सरा दिदीको पसौँ नि। अप्सरा दिदी, अप्सरा दिदी, दिदी बाहिर निस्क्नु त। अप्सरा दिदी।
ए कसो पो?
नमस्ते दिदी।
नमस्ते, ल बस।
अनि सन्चै हुनुहुन्छ दिदी?
सन्चै।
अनि ऊ चाहिँ को नि?
ऊ चाहिँ मेरो दिदी।
कहिले आएको?
एक हप्ता भइसक्यो आएको।
ए, बाबा कहाँ हुनुहुन्छ?
बाबा त उहीँ हुनुहुन्छ नि, अझै कहाँ हुनुभयो, दिदीलाई पठाइदियो।
ए, कर्णालीतिर त शीतलो होला, यहाँ त एकदम गर्मी छ। गर्मीले खाने भयो के अरे नानीलाई त।
पनि एक्लै यहाँ बस्छ भनेर बाबाले पठाउनु भयो, नत्र मलाई त भर्खरै जाम जस्तो भइरहेछ घर त, कस्तो गर्मी।
गर्मी त यो त सुरुवात मात्रै, अझ कति गर्मी बाँकी नै छ नि, बल्ल सुरु भएछ गर्मी।
ए, अस्ति हाम्रो घर आउनुभएको थियो अरे तपाईँ?
ए, तिमी थिएनौ घरमा, ढाँटेर गइहाले त नि, कनकको घरमा जान्छु सन्चो छैन भनेर। तर दाइले त आजसम्म एक हप्तासम्म कोठा थुनेर राखेर बल्ल तिम्रो आएर त म बाहिर निस्केँ नि। नजान पर्ने रहेछ, दाइलाई झुट बोलेर गइहालेँ त नि। कस्तो आपद भयो नि मलाई त।
दिदी मलाई भनेको भए त म यताउति मिलाइदिन्थेँ दाइले सोधेको बेला। दिदी जाम जा। ल दिदी बस्नु है, हामी गयौँ।
ल ल, बस्नु है दिदी।
अलि हतार पनि छ, पछि पछि बस्दै गरौँ न, गयौँ है हामी।
ल ल ल ल।
ओहो, घाम पनि माथि आएछ। अब धुवाले त आउनु भएको नि, अब बिच्केर जानुभयो। अब त बन्दुकै चोरेर ल्याएर रहेछ। मकै सकै खनाम्ला अनि अर्डर पनि ठटम्ला भनेर बोलाएको। अब तिनी नभएपछि त एक्लै सबै काम गर्न पर्यो। यो हन्तकालीले कामै गर्दैन यो। पैसा पैसा भनियो, उमेर हुने बेलासम्म मुङलानतिरै हराइयो। अहिले उमेर पनि ढल्काँदै गयो, न घरबारै गर्न सकियो। भएको एउटा बुवा हुनुहुन्थ्यो, बुवालाई पनि दैवले लैहाल्यो। पोहोर साल बुवा पनि अचानक बित्नुभयो। उफ, जिन्दगानी केही रहन्छ। पहिला जिन्दगानी बुझ्न सकिएन, अहिले आएर बुझ्दा एक्लो भइयो।
बल्ल बल्ल सक्यो। मकैबारी दरेम दरेम हरिया काँक्रा करम करम। उइ ल पख्लास।
त्यो रक्सी खाने काम पनि गति भयो। रक्सी खाएर धुवालेको बन्दुक पनि चोरियो र काकाको पिटाइ पनि खाइयो। अब 3 दिनदेखि खन्दा खन्दा हातमा पुरै ठेला उठिसक्यो। त्यो घाममा काकाको सम्पत्ति ल्याम्म पार्छु भनेर आइयो। रक्सी नखाएको भए त फकाइ फुकु पारेको भए त ढिला हुन्। रक्सी खाएर तिनलाई अब बन्दुक पड्काएर तर्साइयो। पिटाइ पनि हात खानु खाइयो, हातभरि पुरै चोट लागेको छ। अब काकाले क्यारे पनि गएर फेरि फकाउनु पर्यो। जिन्दगी यसै गरी कटो, काकाले नि यसै गरी जिन्दगी कटाए। काकाको सम्पत्ति नि खान पाइएन। के भयो काकालाई? काको सुत्या छ नि त यार, कि सन्चो भएन र काकालाई? सिरानी नि पाइन्छन् कि ढुङ्गाको सिरानी हालेका छन्। काको, काका सुकिन त सुकिया छैन बुढा। अझै त नानी चल्दैछ। पहिला काम गरौँ, पुरै रेडी गरेर राखेको छु। केही बेला त कोही त देखाएको छैन। काका, काका, अनि के भयो र?
के भन्छ, यस्तो मजाले निदाएको बेला फेरि आएर बिउजा के रे।
के सन्चो नभएर त होइन?
ए होइन बाबु, होइन। अनि मकै खान भ्याइस?
मकै खाएर भ्या काका, हेर त्यो पुरै ठुलै ठुला उठेका छन् 3 दिन लगाएर।
मेहनत त गर्न पर्यो नि बाबु।
अस्ति तिमीले पिटेका यहीँ अझसम्म छन्। अब त म सुध्रेँ, जे भन्यो त्यही काका तपाईँ।
सुध्री ट्याक्कै।
ए ल ल ल, तँलाई त्यसो भए अब तँलाई आज मासु खुवाउँछु। अब आज स्याम्म खसी काटेर ल्याम्मा तान्ने
ल्याम्मै खाने रे माछा एउटा केही ल्याइदिन्छौ र बियर छ।
तँलाई खानेकुरा गर्छस्। तैँले त रौसी त खाँदैन, त त बौलाउँदो रहेछस् नि, त त सोझो नि रौसी नखाँदा त भगवान् जस्तो छस्।
तिमीले भन्यो भने छोडेँ मैले काका।
केटा अब तँ आएको नि 3 महिना भयो, लाउरे हो भन्छस्। ती 3 महिनाको छुट्टी लिएर आएकोस् कि मलाई ढाँटिस् कि के हो तेरो मेसो पाउन पाइएन, केही मेसो पाउन सकिएन। छुट्टी आएकोस् कि जानियोस् कि के हो तेरो खास कुरो बुझ्न सकिएन नि बाबु।
म छुट्टी आएको काका, म त जानै पर्दैन नि काका, म त बसी बसी आउँछ के अरे यहीँ तलब।
फेरि चुतिया बनाउन लाग्यो मलाई। त्यस्तो पनि हुन्छ? काम नगरिकन कसैले तलब दिन्छ? तेरा के हजुरबा छन् र?
हुन्छ काका हुन्छ, म भन्छु तपाईँलाई। ल सुन काका, म भन्छु तपाईँलाई। अब हाम्रा बाजे विश्वयुद्ध लड्दाखेरि अङ्ग्रेजहरूलाई भगाउने हाम्रा बाजे हुन्। अङ्ग्रेजहरूलाई भगाइसकेपछि हाम्रा बा दोस्रो विश्वयुद्ध लड्न गए। त्यो पनि वीरता भएर तिनीहरूको वीरताको कारणले मलाई त्यो ठाउँमा राखियो। त्यहाँको ल्याप्टनले के भनेको छ भने हाम्रो बाजे बाबाको साथी रहेछ। हजुरबा र मेरो बाको वीरताले गर्दाखेरि मलाई बसी बसी तलब आउँछ काका।
बाको वीरताले? तेरा बाले के वीरता गरेर? अब तेरा बाको सात पुस्ते मसित छ। हाम्रो घरतिर हाम्रा पल्लो घरा उता काजी कहाँ जोत्ने तेरै बा हो। अनि तेरो बा अनि लाउरे भएको फेरि चुतिया बनाउँदैछ तैँले। तेरो बा विश्वयुद्ध लड्न गयो दोस्रो, नचाहिने कुरा गर्छस्।
तिमीले कुरै बुझेनौ क्या काका, हाम्रो बाले भर्ती भइसकेको रहेछन्। हाम्री आमा एक मिनट पहिला गएर पानी छेपिदिनाले लाउरे नभएका रहेछन्।
होइन के भन्छ यसले, टुङ्गो न बुङ्गोको कुरा गर्छ त। आमाले बिउजाएर लाउरे भएनन् रे, फेरि के कुरा गर्छ?
हत्तेरिका काका, बा लाउरे हुनु चाहिँ लाउरे हुन् नि,
नचाहिने कुरा गर्छस्।
कस्तो नचाहिने र लाउरे त हुन् नि हाम्रो बा यार। तपाईँले कस्तो कुरा गर्छ, लाउरे हुन् हाम्रो बा।
यो यिनी लाउरे हो कि होइन भन्ने चाहिँ कन्फ्युज बना। अब पाहाडतिर दाइलाई फोन गरेर बुझ्नै पर्ने भयो। असली कुरो चाहिँ अब दाइलाई फोन गरेर बल्ल बुझ्ने भइयो। त्यहाँभन्दा पहिला यसको कुरो बुझ्न गाह्रो भयो है।
Thank you for watching.